ओहो, बाघ आयो है बाघ, अब सबजना भाग, यस्तो स्थिति हुने देखिएको छ। चलचित्र बलिदानको टिजर आइसकेको छ। अब बलिदानको टिजर हेरिसकेपछि यो टिजर यस्तो धमाका आयो कि, यस्तो धमाका आयो कि धमाका पनि डराउने अवस्था आइसकेको छ। प्रतिद्वन्द्वीहरू जति पनि प्रतिस्पर्धीहरू छन् उनीहरूको पनि अब ओहो हो मुटुमा ढ्याङ्ग्रो हानेको अवस्था छ, सातो पुत्लो लग्ने अवस्था आइसकेको छ। कस्तो छ त, कति भ्यू कमायो अहिलेसम्ममा बलिदानले र यो बलिदानको टिजर कतिको धमाका छ? के समीर भट्टलाई अब नेपालको एक्सन किङ होइन, एक्सनको राजा होइन, महाराजा घोषित गरे पनि फरक नहुने स्थिति आउला? कस्तो होला चलचित्र बलिदानको धमाका? के चलचित्रले 100 करोडभन्दा माथि कमाउँछ भन्ने अनुमान थियो, त्यो अनुमान पुरा होला त? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको टिजरभित्र देखिएका राम्रा र केही चित्त नबुझेका पक्षहरूको बारेमा। बलिदानको टिजर भन्ने बित्तिकै सबैजनाले एकदमै व्यग्र रूपमा प्रतीक्षा गरेको टिजर हो। हामीले पनि एकदमै प्रतीक्षा गरिरहेका थियौँ। निकै निकै लामो समयको प्रतीक्षापछि बल्ल बलिदानको टिजर हेर्न पाइएको हो। अब कहिले आउला कहिले आउला कहिले आउला भन्दा भन्दै फाइनली हिजो बिहानको समयमा यसको टिजर सार्वजनिक भयो। टिजर सार्वजनिक भइसकेपछि मैले हेरेँ, यसो हेरेँ, हेरेको ए आमा चित्तै बुझेन। फेरि हेरेँ, फेरि हेरेँ, फेरि हेरेँ गरेर 15-20 पटक मैले यो चलचित्रको टिजर हेरेँ। हेरिसकेपछि म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, यार यो त आगो होइन, यो त राँको हो, राँको। यसले सुनामी ल्याउनेवाला छ दसैँको समयमा, भूकम्प ल्याउनेवाला छ। यो भूकम्पले कतिजनाको सपनाको घरलाई ढलाउने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ। किनभने बलिदानको कन्टेन्ट कडा आउनुपर्छ भन्ने विषयमा हाम्रो पनि विचार हो। कडा होइन, बवालै कडा आएको छ। यस्तो स्मुथ टिजर आएको छ कि स्टार्टिङदेखि एन्डसम्म बब्बाल तरिकाले कनेक्ट गर्ने, फ्लो बब्बाल, बिजिएम बब्बाल, सिनेमेटोग्राफी बब्बाल, एक्सन बब्बाल, प्रेजेन्टेसन बब्बाल, एक्टर्सहरूको एक्टिङ बब्बाल, सबै कुराहरूको एकदमै बबाल धमाका फ्युजन मिलेको। यो त महापटाका, यो त एटम बम नै हो भनेर भन्न सकिन्छ। यसले त दसैँमा पड्काउँछ, बक्स अफिस त पुरै बड्याङ्गै पड्काउँछ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। विशेष गरी चलचित्रको स्टार्टिङ हुन्छ एउटा डाइलगबाट। त्यो डाइलग यस्तो डेन्जर छ कि त्यसको एउटा हिस्सा बैरीहरूको हातमा पुगिसकेको छ र उनीहरूलाई रोक्नको लागि असम्भव छ भनेर सौगात मल्ललाई देखाउँछ। सौगात मल्ल सायद योद्धा हुन्छन्, रखवाला हुन्छन्, एउटा कुनै क्षेत्रको, आफ्नो समुदायको, समाजको रक्षा गर्ने व्यक्ति योद्धा हुन्छन्। तर उनलाई पनि सायद हत्या गरिन्छ होला, उनको पनि वध गरिन्छ होला र उनको भाइ अथवा केही हुनसक्ला, उनको पुत्र हुनसक्ला, केही हुनसक्ला होइन, उनको भाइ अथवा उनको पुत्र समीर भट्टले बदला लिन्छन् होला। जस निरङ्कुश तानाशाही व्यक्तिको शोषणको, दमनको, अत्याचारको एउटा पराकाष्ठा नागिसकेपछि त्यसलाई अन्त्य गर्नको लागि भगवानको आशीर्वाद प्राप्त गरेर, काली माताको आशीर्वाद प्राप्त गरेर एउटा युग पुरुषको जन्म कसरी हुन्छ र उसले त्यो तानाशाहीको साम्राज्यलाई कसरी ध्वस्त पार्छ भन्ने कुराको बब्बाल अर्कै संसारमा पुगेर हाइपोथेटिकल वर्ल्डमा लगेर देखाइएको फिल्म हो चलचित्र बलिदान। यो चलचित्रको स्टार्टिङमै हामीलाई यस्तो फिल हुन्छ कि हामी अर्कै संसारमा पुग्छौँ। जहिले पनि अब यही संसारको फिल्म हेर्दा हेर्दा वाक्क लगाइरहेको थियो मलाई होइन। विशेष गरी नेपाली फिल्ममा अलिकति हाइपोथेटिकल मुभीहरू यार अर्कै वर्ल्डको मुभीहरू किन बन्दैन भन्ने सोचिरहेको थिएँ। यस, बनेको छ चलचित्र बलिदान। त्यहाँ देख्न सकिन्छ अन्याय अत्याचार, सन्तोष सेनलाई देख्न सकिन्छ, लिडर हुन्छन् होला। यता सौगात मल्ल पनि त्यस्तै खुङखार योद्धा लडाकु लिडर हुन्छन् भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसपछि एउटा डाइलग आउँछ, गुन्डाको डाइलग। मैले काली माताको चरणमा रगत बगाएर धेरै समय बिताएँ, अब यो बलिदानको समय पुरा भएको छ, म जन्मेको राजा बन्नको लागि हो राजा भनेर हेमन्त बुढाथोकीलाई देख्न सकिन्छ। र उनी सायद त्यो संसारको, त्यो वर्ल्डको एउटा निरङ्कुश आतताई व्यक्ति हुन्छन् जसलाई वध गर्नेवाला छन् समीर भट्टले। उनको लुक्स डेन्जर छ, दारी यत्रो लामो कटप्पा जस्तो, आँखामा तेस्रो नेत्र यस्तो देखिएको। अब वर्षौँसम्म रगतको बलि चढाएको व्यक्ति मान्छेलाई काटेर हुन्छ कि मारेर हुन्छ के गरेर हुन्छ, सबै साम्राज्य प्रभुत्व आफ्नो हातमा लिने एउटा निरङ्कुश शासक हुन्छन् होला, प्रष्ट मात्रामा देखिएको छ। त्यसै गरी अर्पण थापालाई पनि देख्न सकिन्छ। अर्पण थापा एउटा नेता जस्तो भूमिकामा छन्, उनी पनि भिलेन त भिलेनै हुन्, तर मुख्य भिलेन चाहिँ हेमन्त बुढाथोकी हुन् कि भन्ने देखिएको छ। हेमन्त बुढाथोकी चाहिँ त्यो निरङ्कुश तानाशाही साम्राज्यको राजा र अर्पण थापा चाहिँ सायद प्रधानमन्त्री, त्यहाँको नेता हुन्छन् होला। त्यसपछि ऋचा शर्माले एउटा डाइलग हान्छिन्, जब निर्दोषहरूको घाँटी रेटिन्छ, जब राक्षसहरू तिमीलाई देखेर हाँस्छन्, काली मातालाई उनले भन्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा एउटा यस्तो युग पुरुषको जन्म हुँदैन जसले ती राक्षसहरूको घाँटी रेट्न सकोस्? त्यसपछि टक्क लाएर समीर भट्टलाई देखाउँछ। समीर भट्टले पुरा एउटा पुरा गुन्डालाई भच्याक्क हानेर उडाइदिन्छन्। आगोको काठको दाउराको मुस्लोमा गएर त्यो गुन्डा बङ्गलङ्गै पल्टिन्छ। त्यसपछि आगोबाट निस्किन्छन् समीर भट्ट र उनलाई देखाउने बेलामा एउटा त्यहाँ शब्द देख्न सकिन्छ, एक्सन किङ, यानि कि एक्सनका राजा। एक्सनका राजा भनेर अब सन्तोष सेनले समीर भट्टलाई घोषणा गरिदिइसकेका छन्। एक्सनका राजा हुन् यार, राजा भन्न मिल्ने अवस्था छ। फाइट हेर्नुभयो भने कस्तो छ, पुरा किक यस्तो ट्वाक ट्वाक किक हानिदिन्छन् होइन, पुरा उडेको जस्तो ट्वाक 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 तिनवटा किक यस्तो हानिदिन्छन्। आमामामा यार, किक देखेरै उस्तै परे मान्छेहरूको सातो जाला, यस्तरी सिधा खुट्टा गरेर ट्वाक हानिदिन्छन् होइन। त्यसपछि खोँडाले छ्याम छ्याम काट्छन्। पुरा एक्सप्रेसन हेर्नुहोस् समीर भट्टको, यस्तो पावरफुल एक्सप्रेसन देख्न सकिन्छ कि एक्सप्रेसन्सले नै तपाईँको हृदय जित्छ। त्यसपछि समीर भट्टको एउटा डायलग आउँछ, यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ, यो आमाले छोरा मात्रै होइन योद्धा पनि जन्माएको छ, योद्धा भनेर पुरा भच्याक्क मुक्काले चाहिँ अर्पण थापालाई हान्छन्। यहाँनिर एउटा कुरा मैले के फोकस गर्न चाहन्छु भने समीर भट्ट भन्ने बित्तिकै केवल एक्सनले मात्रै चिनिएका चाहिँ होइनन् है, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। समीर भट्टले फाइट मात्रै बबाल खेल्ने भएको भए सायद उनको फिल्म चल्न गाह्रो हुन्थ्यो, किनभने फाइट मात्रै खेल्ने खालको हिरो चाहिँ नेपालमा नभएको चाहिँ होइन, छ, बढी भएको हिरो पनि छ। तर एउटा समीर भट्टको विशेष गुण के देखिएको छ भने समीर भट्टको डायलग डेलिभरी। हेर्नुहोस्, अन्य हिरोहरूको डायलगहरू तपाईँले युट्युबहरूमा केही फिल्महरूमा पनि कस्तो सुन्दाखेरि नबुझे जस्तो हुन्छ। त्यो डायलग बोल्ने बेलामा शब्दको उच्चारणमा शुद्धता, एकदमै त्यो वर्डलाई पावरफुल तरिकाले, क्लियर तरिकाले डेलिभर गर्नु एउटा कलाकारको निकै ठुलो गुण मानिन्छ। बरु बढी नभए पनि चल्छ, रूप नभए पनि चल्छ होइन, नराम्रो रूप भएका हिरोहरू पनि त छन् नि होइन, एकदमै बबाल ह्यान्डसमै छन् र सबै। हेर्नुहोस्, साउथ इन्डियाका रजनीकान्त न बढी छ न रूप छ, तर केले चलेका छन्? एक्सप्रेसन्स र डायलग, यो दुईटा कुरा चाहिँ कलाकारमा हुनैपर्छ। हो, यो दुईटा कुरामा चाहिँ समीर भट्ट एकदमै निखारिएको देखिएका छन्। उनको डायलग डेलिभरी चाहिँ यस्तो मन पऱ्यो नि मलाई, त्यो डायलग पहिलोचोटि सुन्ने बेलामा नै तपाईँले प्रष्ट मात्रामा बुझ्नुहुन्छ। त्यसपछि त्यसको वजन, त्यो डायलगमा देखिएको वजन, जसरी पिता विराज भट्टको स्वरमा वजन छ, पावरफुल छ, हलमा सुन्दा बाघ गर्जे जस्तो, सिंह गर्जे जस्तो फिल हुन्छ, हो त्यस्तै समीर भट्टको पनि स्वरमा वजन बबाल छ। त्यो वजनदार स्वर र त्यो स्पष्ट वक्ता, त्यो स्पष्ट डायलग डेलिभरीले गर्दा उनी निकै माथि पुग्छन् नेपाली कलाकारिता क्षेत्रमा भन्ने कुरा मैले प्रष्ट मात्रामा देखेको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसपछि उनको त्यो मुक्का डेन्जर छ होइन, पच्याक्क हान्छन् होइन। त्यसपछि त्यहाँ विभिन्न दृश्यहरू देखाइन्छ जसमा चाहिँ अब त्यो एउटा साम्राज्य हुन्छ, त्यहाँ चाहिँ सन्तोष सेनलाई पनि देखाएको छ। सन्तोष सेनले पनि पुरा डेन्जर राउटेको भूमिका निर्वाह गरेका छन् होइन। यस्ता हुन पनि सक्छन्, तान्त्रिक हुन पनि सक्छन्, जे पनि हुन सक्छन्, तर उनी पनि डेन्जर खुङ्खार रोलमा छन् भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। त्यसपछि लास्टमा एउटा फाइट छ, जुन फाइटले तपाईँको हृदयमा एक किसिमको स्पन्दन क्रिएट गर्छ, शरीरको काँडाहरू उमार्छ। लास्टमा समीर भट्टले पुरा यत्रो खोँडाले गुन्डालाई झ्याम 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 हानेर पुरा घुमेर पच्याङ हानिदिन्छन्। त्यसपछि यस्तरी माथि तरबाल गरेर तल पच्याक्क पारिदिन्छन् र तरबालबाट पुरा रगतको धाराहरू चुहिएको अवस्थामा देख्न सकिन्छ। समीर भट्टको त्यो पावरफुल एक्सप्रेसन्स, त्यो दमदार फाइट, त्यो दृश्य भिजुअल यस्तो पावरफुल देखिएको छ कि यो फिल्म त यार यस्तो बबाल हुन्छ कि, यस्तो बबाल हुन्छ कि बबालको पनि हद पार गर्छ। नेपालमा सायद यस्तो खालको फिल्म बनाउन सक्ने निर्देशक, यस्तो खालको फिल्म खेल्ने कलाकार विरलै छन् भनेर भन्न सकिन्छ। र यो फिल्म यदि हिन्दीमा रिलिज भएर, हिन्दी भाषामा डबिङ भएर, तेलुगु भाषामा डबिङ भएर अथवा साउथ इन्डियन भाषामा डबिङ भएर होइन, भारतीय मार्केटमा चल्यो भने त्यहाँ पनि फाँड्छ, त्यतै कमाउँछ होला 100 करोडभन्दा माथि जस्तो चाहिँ मैले अनुमान लगाएको छु। नेपालमा पनि 40-50 करोडभन्दा माथि कमाउन सक्ने क्षमता भएको फिल्म हो र पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ने फिल्म कुनै छ भन्दाखेरि चलचित्र बलिदानलाई पनि हामीले प्रष्ट मात्रामा त्यो रेकर्ड ब्रेकरको रूपमा हेर्न सक्छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बबाल आयो यार, टिजर त बबाल आयो, धमाका आयो। अब यसको भ्यूको विषयमा चर्चा गरौँ। यसको भ्यू लगभग लगभग 24 घन्टा बित्दा बित्दै करिब 1 मिलियनको भ्यू क्रस भएको छ। 1 मिलियन भ्यू, यो निकै राम्रो हो भनेर भन्न सकिन्छ। एकदमै राम्रो मन पराएका छन्, लाइक कमेन्ट्सहरू पनि त्यस्तै राम्रो देख्न सकिन्छ र ट्रेन्डिङमा पनि पक्कै जान सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब टिजर यस्तो आयो बलिदानको, अब यता माइती घर र हरिबहादुरको जुत्तालाई भने बडो ठुलो चुनौती हुने देखिएको छ। किनभने चाहिँ अब माइती घर र हरिबहादुरको जुत्ता यो दुईटा बलिदानसँग भिड्ने फिल्म हो। बलिदानको यस्तो धमाका टिजर आइसकेपछि उनीहरूलाई चुनौती हुने भएन त, योभन्दा बवाल टिजर त ल्याउनु पर्यो पक्कै पनि। अब यसको लागि त चुनौती छ, हेरौँ कस्तो आउँछ उनीहरूको पनि। त्यसपछि भिडन्त त कडा हुन्छ। यसपालि भिडन्त त यस्तो हुनेवाला छ कि यो भिडन्त होइन महाउत्सव हो। हुन त सायद सबै फिल्म सफल हुन्छन् होला, तर बलिदानलाई जित्न सक्ने क्षमता कसमा छ, कुन माइका लालमा छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो बलिदानको टिजर? तपाईँहरूले कतिपटक हेर्नुभयो? के लाग्छ तपाईँलाई यो चलचित्रले के बबाल राको बाल्ला 100-150 करोडभन्दा माथि कमाउन? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। समीर भट्टको फ्यान हुन्छ भने #समीरभट्ट #बलिदान लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.